चुनाव आउन 34 दिन बाँकी रहेको छ। यो पालिको चुनाव यस अर्थमा पनि खास र विशेष बन्दैछ कि यदि नयाँ पार्टीले जिते भने पुराना पार्टीका नेताहरू विभिन्न कालखण्डमा भएका विभिन्न भ्रष्टाचार अथवा विभिन्न अभियोग लागेर पक्कै पनि धेरैभन्दा धेरै नेताहरू जेल जाने पक्कै निश्चित प्राय नै छ। र यदि पुराना पार्टीले जिते भने नयाँ नेताका अहिले नाम कलिएका विभिन्न नयाँ नेताका विभिन्न काण्डमा जेल जाने अथवा विभिन्न अभियोगमा जेल पुर्याउने पुराना पार्टीहरूले पक्कै पनि यो निश्चित नै छ। त्यसले गर्दा साथीहरू, नयाँ पार्टीका नयाँ नेताहरूलाई जेल पुर्याउने कि पुराना पार्टीका ती नेताहरूलाई जो अहिलेसम्म पछिल्लो समय विगत लामो 30-35 वर्षदेखि राजगज गर्दै आएका यी नेताहरू अथवा यी पार्टीका यी जुन भ्रष्टाचार काण्डमा पटक पटक नाम जोडिएका छन् अथवा पुराना पार्टीका मयुम भन्ने नेताहरू छन्, यिनीहरूलाई जेल पुर्याउने अथवा यिनीहरूका भ्रष्टाचारका फाइलहरू खोल्ने भन्ने कुरा तपाई हाम्रो हातमा छ। त्यसैले साथीहरू, विचार गरेर, सोच विचार गरेर नयाँलाई भोट दिने कि पुरानालाई भोट दिने विचार गरेर सबैजनाले आफ्नो मत अधिकार सुरक्षित गर्नुहोला अथवा सही प्रयोग गर्नुहोला।